Hey guys, welcome to my YouTube channel Study Tech Nepal. आज म तपाईलाई कक्षा 12 को the heritage of world किताबको चाहिँ च्याप्टर 4 जुन चाहिँ too many terms problems too many people too few trees भन्ने चाहिँ एउटा चाहिँ एसे रहेको छ। यसलाई चाहिँ मोती निशानद्वारा लेखिएको हो। उनी चाहिँ यसमा उनले इपिएसमा बेस भएर यो कथा लेखेका छन्। इपिएस भन्नाले इन्भाइरोमेन्ट, पपुलेसन एन्ड हेल्थमा लाई मध्यनजर गरेर उनले यसको इफेक्ट अनि यसको कन्सिक्वेन्सेस एन्ड कजेसहरू लगेर चाहिँ यसले कस्ता रिजल्टहरू चाहिँ एकअर्कामा यिनीहरू कसरी रिलेटेड भन्ने छन्, यिनीहरू चाहिँ रिलेसन यिनीहरूको के के छ भन्ने चाहिँ कुराहरूलाई चाहिँ उनले यसमा लगेका छन्। म चाहिँ यसमा चाहिँ विशेष गरी चाहिँ इफेक्ट, कन्सिक्वेन्सेस एन्ड रिजल्ट, यसको इफेक्ट, कन्सिक्वेन्सेस एन्ड रिजल्ट भन्नाले चाहिँ एउटै कुरा हो। यसमा चाहिँ यी ओभर पपुलेसन एन्ड डिफोरेस्टेसनले चाहिँ के कस्ता असर पार्छ र यिनीहरूले गर्दा चाहिँ के कस्ता असर हुन्छ भन्ने कुरालाई भनेको छ। ओभर पपुलेसन भयो भने इन्भाइरोमेन्ट, पपुलेसन एन्ड हेल्थमा के के कस्ता असर आउँछ, डिफोरेस्टेसन भएको कारणले चाहिँ इन्भाइरोमेन्ट, पपुलेसन एन्ड हेल्थमा के कस्ता असर आउँछ, यी कुरालाई चाहिँ समेटेको छ। यस इफेक्ट चाहिँ यिनीहरू चाहिँ इफेक्ट असर चाहिँ ओभर पपुलेसन के के हुँदछ र ओभर पपुलेसन एन्ड डिफोरेस्टेसन एकअर्कामा चाहिँ रिलेटेड छन्। कजेस अफ ओभर पपुलेसन, over पपुलेसनको चाहिँ मुख्य हुनुको कारण चाहिँ illiteracy and lack of knowledge about sex education and family planning. Over population हुनुको चाहिँ मेन कारण भनेको चाहिँ इलिट्रेसी, अशिक्षा अनि lack of knowledge about sex education and family planning एउटा चाहिँ मुख्य कुरा यो रहेको छ। Unknown about contraceptive means lack of knowledge about contraceptive device is the main cause of over population. त्यस्तै रहेको छ hope of getting son gives birth to many children. छोरा पाउने आशमा चाहिँ एकदमै धेरै बच्चा बनाउन कारण भएको कारणले चाहिँ मेनी चिल्ड्रेनहरू बन्छन्, त्यही कारणले चाहिँ ओभर पपुलेसन हुन्छ। Lack of social participation and awareness, यो त मुख्य कुरा भइहाल्यो। त्यस्तै यो ल्याक अफ सोसल पार्टिसिपेसन, मान्छेको सहभागिता र अवेरनेस, उनीहरूलाई जनचेतनाको कारणले चाहिँ उनीहरूमा ओभर पपुलेसन हुनुको कारण हो। त्यस्तै कजेस अफ डिफोरेस्टेसन, डिफोरेस्टेसन हुनुको कारण चाहिँ ओभर पपुलेसन रहेको छ मुख्य कुरा चाहिँ। डिफोरेस्टेसन चाहिँ हुनुको कारण मुख्य भनेको चाहिँ ओभर पपुलेसन। ओभर पपुलेसन भएपछि अटोमेटिक चाहिँ डिफोरेस्टेसन भइ नै हाल्यो। किन भन्दाखेरि यदि मान्छेको जनसङ्ख्या बढी भयो भने चाहिँ पक्कै नै उनीहरूलाई कन्ज्युमर्स, उनीहरूको निड्स चाहिँ पुरा गर्न उनीहरूले चाहिँ धेरै धेरै रुखहरू काट्छन् र धेरै चिजहरूको प्रयोग गर्दाखेरि चाहिँ, वुडहरूको प्रयोग गर्दाखेरि चाहिँ उनीहरू डिफोरेस्टेसन गर्न जान्छन्। Over population lead to high consumption of wood and material. जस्तै मैले भने over population lead to high consumption of wood material, उनीहरू कन्जप्सन चाहिँ बढ्दै ओभर पपुलेसनको बढ्नुको कारणले उनीहरूको कन्जप्सन पनि बढ्ने भयो र त्यस्तै उनीहरूले चाहिँ वुड दाउरा वन जङ्गलमा चाहिँ बढी उनीहरूको चाहिँ सहभागिता, उनीहरू चाहिँ गएर रुख जङ्गल काट्ने भयो। ल्याक अफ अवेरनेस, यो त मुख्य कुरा भइहाल्यो, सबैमा चाहिन्छ। ल्याक अफ अवेरनेस भनेको रुखहरू किन काट्नु हुँदैन त्यसबारे चाहिँ त्यसको इफेक्ट आउँदो भविष्यमा चाहिँ त्यसको आउँदो जेनेरेसनमा चाहिँ त्यसको असर, यी कुराहरूलाई चाहिँ जानकारी नभएको कारणले चाहिँ डिफोरेस्टेसन हुन जान्छ। Lack of government policies for forest which cuts many trees in the name of project which damage the environment. त्यसै गभर्मेन्टले चाहिँ डिफ्रेन्ट प्रोजेक्टको नाममा चाहिँ इन्भाइरोमेन्टलाई चाहिँ ड्यामेज गरिरहेको हुन्छ। प्रोजेक्ट बनाउने नाममा एकदमै ठुलो एरियामा चाहिँ ठुलो मात्रामा चाहिँ उनीहरूले जङ्गल कटानी गर्छन्। रोड बनाउनेदेखि लिएर ठुल्ठुलो बिल्डिङ बनाउँदा, पार्क बनाउँदाखेरि चाहिँ उनीहरूले रुखहरू काटिरहेका हुन्छन्। त्यस्तै इफेक्ट अफ ओभर पपुलेसन, यिनीहरू यसको असर चाहिँ, यसको परिणाम चाहिँ के के छ ओभर पपुलेसनको परिणाम? Excessive use of resources and random deforestation. Over population भयो भने चाहिँ मैले भने अटोमेटिक चाहिँ मान्छेको चाहिँ युज अफ रिसोर्सेस, स्रोत साधनको प्रयोग चाहिँ बढी हुने भयो एन्ड ऱ्यान्डम डिफोरेस्टेसन बढ्ने भयो अनि ह्यापहेजार्ड अर्बनाइजेसन एन्ड पपुलेसन, जताततै मानिसको भिड भयो भने चाहिँ अविशृङ्खल मानिसहरूको बसोबास र उनीहरूको अर्बनाइजेसन हुन्छ, पोल्युसन हुन्छ, air pollution, water pollution, noise pollution and sound pollution सबै भइ नै हाल्यो। Increase in pollution directly affect the health issues causing asthma and cancer. त्यस्तै मान्छेको हेल्थ इस्युमा चाहिँ डिफ्रेन्ट प्रब्लम आउँछ, उनीहरूले चाहिँ अस्थमा क्यान्सरले चाहिँ सताइरहेको हुन्छ। यिनीहरूले प्रब्लमको कारण यस्तै ओभर पपुलेसन भएको कारणले चाहिँ इन्भाइरोमेन्टमा पोल्युसन आउँछ। त्यस्तै इन्भाइरोमेन्टमा पोल्युसन भयो भने चाहिँ हेल्थमा हाम्रो असर पर्न जान्छ, जस कारणले चाहिँ हाम्रो डिफ्रेन्ट रोगहरू लाग्छ। एयर पोल्युसनको कारणले अस्थमा क्यान्सरहरू लाग्छ। People suffer from loss in hearing, पिपुलले चाहिँ नोइज पोल्युसनको कारणले चाहिँ हेरिङको लस हुन जान्छ। Contaminated water and use of pesticides harm aquatic and land animals. Water pollution कारणले चाहिँ त्यस्तै use of pesticides which affects animals in land and water pollution affect aquatic animal.
त्यस्तै यी विभिन्न पेस्टिसाइडको बर्निङको कारणले चाहिँ हाम्रा घरपालुवा जनावरहरू, ल्यान्डमा बस्ने जनावरहरूलाई असर पर्न जान्छ र UV rays directly comes to the earth surface due to the air pollution which cause skin cancer. त्यस्तै एयर पोल्युसनको कारणले चाहिँ अल्ट्राभायोलेट रेजहरू डाइरेक्टली अर्थमा पर्न जान्छ र हाम्रो स्किनलाई ड्यामेज बनाउने र स्किन क्यान्सर जस्ता विभिन्न रोगहरू लगाउने गर्छ। Excessive production of carbon dioxide gas has cause global warming and ozone layer depletion. Carbon dioxide चाहिँ धेरै मात्रामा प्रड्युस भयो भने चाहिँ यसले हाम्रो चाहिँ ओजन लेयरलाई चाहिँ एकदमै असर पार्ने गर्छ र यसको कारणले चाहिँ हाम्रो भित्र ग्लोबल वार्मिङ हुन्छ, जसले कारण चाहिँ हाम्रो ग्रिन हाउस इफेक्टलाई चाहिँ एकदम असर गर्छ। High pollution population growth will cause increase in crime, ethnic conflict and warfare. त्यस्तै ओभर पपुलेसन भयो भने चाहिँ अटोमेटिकली चाहिँ मान्छेको पपुलेसन बढ्छ। धेरै मान्छे भयो भने चाहिँ उनीहरूमा चाहिँ धेरै crime, ethnic conflict and war, यिनीहरूमा चाहिँ धेरै झगडा, क्वारल, क्राइम एन्ड वारफेयर हुने सम्भावना चाहिँ बढी हुन्छ। इफेक्ट अफ डिफोरेस्टेसन छ। Effect of deforestation, rapid deforestation cause alarming dangers like drought, flood, famine, diseases, global warming, greenhouse effect, acid rain and conflict among people. Effect असर चाहिँ डिफोरेस्टेसनको असर, त्यस्तै परिणामहरू चाहिँ यसको rapid deforestation cause alarming danger in drought. यसको कारणले चाहिँ हाम्रो जमिन सुक्खा हुने गर्छ। डिफोरेस्टेसन रुखहरू जताततै मासिँदै गयो भने, जताततै काटिँदै गयो भने यसले चाहिँ जमिनलाई सुक्खा बनाइदिन्छ, उजाड बनाइदिन्छ। फ्लड, जताततै बाढी पहिरो, famine disease, different kind of डिजिजेसहरू हुन सक्छन् हामीहरूलाई। ग्लोबल वार्मिङ, मैले अघि नै भने global warming, green house effect, acid rain. Acid rain भन्नाले चाहिँ जुन चाहिँ एयर पोल्युसन भएको छ त्यसले चाहिँ बादलमा गएर चाहिँ त्यसले air particles, polluted air particles चाहिँ वाटरमा चाहिँ एड भएर जान्छ। त्यही कारणले चाहिँ रेनहरू चाहिँ बर्सिने गर्छ। त्यही रेन चाहिँ जुन त्यही वाटर चाहिँ जुन बर्सिन्छ त्यो चाहिँ एकदम कन्टामिनेट हुन्छ, जसले चाहिँ हाम्रो छालालाई एकदम असर पार्छ। अनि त्यसमा चाहिँ एचसिएलको मात्रा पनि एड भएर आउने हुन्छ। त्यही भएर चाहिँ एसिड रेन भन्नाले एकदमै डेन्जरस हुन्छ। And conflict among people, conflict त भइ नै हाल्यो। Deforestation have caused desertification, soil erosion, landslide, tropical disease and mass migration. यस्तै डिफोरेस्टेसनको कारणले डेजर्टिफिकेसन, मैले अघि नै भनिहालेँ, सुक्खा एकदमै मरुभूमि टाइप जमिन हुन्छ। सोइल इरोजन, सोइल माटोको खस्काइ, ल्यान्डस्लाइड माटो खस्ने, पहिरो जाने त्यस्ता कुराहरू हुन्छ। Tropical disease and mass migration, deforestation कारणले मान्छेहरू पनि बसोबास गर्न बाध्य हुन्छ। Wild life will be vanish and lake.